पूर्व उपप्रधान तथा अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीको प्रथम पुण्यतिथिको अवसरमा गत आइतबार स्मृति सभाको आयोजना गरिएको छ। भरतमोहन अधिकारी स्मृति फाउन्डेसनद्वारा आयोजित सो कार्यक्रम फाउन्डेसनका अध्यक्ष एवं स्वर्गीय नेता अधिकारीकी धर्मपत्नी सविता अधिकारीको सभापतित्व तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। सो अवसरमा प्रमुख अतिथिको आसनबाट बोल्ने क्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतमोहन अधिकारी इमान र निष्ठालाई कायम राख्दै राष्ट्र र समाजको निम्ति लागि परेको एक गुणवान नेता भएको बताउनुहुँदै उहाँ एक सरल व्यक्तित्व एवं अद्भुत विश्लेषण क्षमता र बहस गर्न सक्ने खुबीको नेता रहेको पनि स्पष्ट पार्नुभयो।
मैले चाहिँ उहाँलाई व्यक्तिगत रूपले चिनेको र उहाँसँग छलफल गर्ने मौका पाएको 2036 सालको ऐतिहासिक जनआन्दोलनको लगत्तै पछि हो र पहिलो भेट र पहिलो बहस उहाँको सुन्दा उहाँ निकै तीक्ष्ण बुद्धिको, राजनैतिक विश्लेषणमा प्रखर विश्लेषण क्षमता भएको, अर्थशास्त्रमा एउटा गहिरो ज्ञान भएको नेताको रूपमा मैले उहाँलाई पाएँ। र त्यस बेलादेखि लगातार प्रसङ्ग अनुसार उहाँसँग कुनै न कुनै रूपमा वैचारिक राजनैतिक छलफलहरू गर्ने, सहकार्य गर्ने हुँदै गयो। र पछिल्लो चरणमा हामी जब शान्ति प्रक्रियामा आयौँ अनि संविधान सभामा सहभागी हुने क्रममा चाहिँ मैले कमरेड भरतमोहन अधिकारीलाई एउटा असल अभिभावकको रूपमा र मेरै कुरा गर्दा मलाई माया गर्ने पुरानो पिँढीको नेतामध्ये कमरेड भरतमोहन अधिकारी पनि एउटा अगुवा नेताभित्र पर्नुहुन्थ्यो। जहिले पनि मैले कुनै कुरा बोलेपछि पार्लियामेन्टमा या संविधान सभामा उहाँले तुरुन्त नै त्यसको बारेमा सकारात्मक टिप्पणी र केही सुझावहरू भनेर मलाई राख्ने गर्नुहुन्थ्यो। एउटा असल अभिभावकले आफ्नो फलोवरलाई जसरी माया गर्नुपर्ने, गाइड गर्नुपर्ने, त्यसरी नै गाइड गरेको महसुस मलाई हुन्थ्यो। मैले कमरेड भरतमोहन अधिकारीलाई हस्पिटलमा भेट्दाखेरि पहिला त उहाँ एउटा हस्पिटलमा हुनुहुन्थ्यो, म त्यहाँ गएर पनि उहाँसँग कुराहरू गरेँ र बाहिर निक्लेर मैले मिडियालाई भनेको थिएँ। अनि लास्टमा हेम्स हस्पिटलमा उहाँलाई अन्तिम झन्डै झन्डै बिदाई जस्तै हुन पुग्यो त्यो भेटघाट। त्यसपछि पनि मैले सार्वजनिक रूपमा कमरेड भरतमोहन अधिकारीको जीवनको बारेमा, उहाँको भूमिकाको बारेमा बोलेको छु मैले। र उहाँ एउटा असल अभिभावक, कम्युनिस्ट आन्दोलनको र राजनैतिक आन्दोलनको, नेपालको लोकतान्त्रिक राजनैतिक आन्दोलनको पनि उहाँ नेता हुनुहुन्थ्यो। यहाँ त्यो कुरा साँचो हो कि उहाँले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउनको लागि, लोकतान्त्रिक बनाउनको लागि धेरै मेहनत गर्नुभयो। साँच्चै भन्ने हो भने कमरेड भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले भूमिका खेल्नुभन्दा अगाडि नेपाली समाजमा र नेपाली राजनैतिक वृत्तमा कम्युनिस्टहरू भनेका बुढाबुढी भएपछि मार्छन् भन्ने निकै नै प्रचलित थियो र गाउँ गाउँमा बुढाबुढीलाई चाहिँ साँच्चै हो कि भनेर डर लाग्ने गरेको कुरा हामी त्यति बेलाका युवा कार्यकर्ताहरूले थाहा पाउँथ्यौँ। कमरेड भरतमोहन अधिकारीको एउटै निर्णयले त्यो मिथकलाई यस्तोसँग ध्वस्त पारिदियो कि होइन, कम्युनिस्टहरू त बरु बुढाबुढीलाई सबभन्दा सम्मान गर्ने, माया गर्ने, उनीहरूप्रति सहयोगी हुँदा रहेछन् भन्ने कुरा एउटै व्यवहारद्वारा, एउटै नाराद्वारा, एउटै सानो चाहिँ योगदानद्वारा उहाँले खण्डन गरिदिनु भयो। जनतासँग आफ्नो विचारलाई जोड्ने, पार्टीलाई जोड्ने, नीतिलाई जोड्ने उहाँको कुशलताको राम्रो अभिव्यक्ति त्यहाँ भयो। र अनि कम्युनिस्टप्रतिको धारणा जो पहिला थियो त्यो पहिलो सरकार र कमरेड भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले गाउँलाई दिएको माया, उहाँले वृद्धहरूलाई गरेको सम्मान, माया, यो दुईटा कुराले चाहिँ कम्युनिस्टहरू भनेका जनताका असल छोराछोरी हुन् भन्ने कुरा राम्रोसँग स्थापित भएको थियो। यस अर्थमा कमरेड भरतमोहन अधिकारी हामी सबै कम्युनिस्टहरूको निम्ति, जो जहाँ भए पनि ती सबैको निम्ति उहाँ एउटा आदर्श, एउटा यस्तो व्यक्तित्व जसले कम्युनिजमलाई नाराको रूपमा मात्रै होइन, एउटा क्लासिकल र जडसूत्रका रूपमा मात्रै होइन, बरु कम्युनिजमलाई, कम्युनिस्टका आदर्शहरूलाई लोकतान्त्रिक तरिकाले जनताका मन मस्तिष्कमा, उनका हृदयभित्र छिराउन सक्ने त्यस्तो खुबी भएको व्यवहार कुशल नेताको उहाँले उदाहरण प्रस्तुत गर्नुभयो। अहिले भन्ने हो भने हामी चाहिँ अहिले जहाँ जसरी छौँ यस्तै नेताहरूका कार्यकुशलता, उनीहरूको लोकतान्त्रिक चरित्र र उनीहरूले प्रदर्शन गरेका त्यस्तै नीतिहरूका कारणले नै छौँ। अग्रजहरूको योगदान बिना हामी यहाँ हुन सम्भवै थिएन।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले वक्ताका रूपमा बोल्ने क्रममा स्वर्गीय भरतमोहन अधिकारी व्यक्तिगत रूपमा सरल, शालीन र सह अस्तित्वमा विश्वास गर्ने, अर्थशास्त्रीय दृष्टिकोणमा पनि राम्रो र राजनैतिक रूपमा पनि क्षमतावान नेता रहेको औल्याउनु भएको थियो।
भरतमोहन अधिकारीज्यूलाई मैले हेर्दाखेरि एउटा व्यक्तिको हैसियतले, एउटा राजनीतिज्ञको हैसियतले, एउटा अर्थशास्त्रीको हैसियतले, तिनटै कुराबाट हेर्दाखेरि व्यक्तिको हैसियतले मैले भरतमोहन अधिकारीजीलाई 48 सालपछि चिनेको हो, त्योभन्दा अगाडि चिनेको थिइनँ। उहाँ चाहिँ असाध्यै सरल मान्छे हो र शालीन मान्छे हो, सरल, शालीन र सह अस्तित्वमा विश्वास गर्ने मान्छे हो। सबैसित मिलेर जानुपर्छ भनेर सह अस्तित्वमा विश्वास गर्ने व्यक्ति हो। मेरो अनुभव त्यो थियो। किनभने अर्थमन्त्री हुँदा जतिसुकै हामीले आलोचना उहाँलाई गरे पनि पटक्कै उहाँले त्यसलाई फिल गरे मैले देखिनँ। तुरन्त आएर फेरि होइन तपाईँले भनेको कुरो त यो हो, मेरो दृष्टिकोणले यो हो, तपाईँको कुरा के हो भनेर छलफल गर्न तयार हुनुहुन्थ्यो। यसले मलाई आलोचना गर्यो भनेर त्यसलाई लिएर बस्ने बानी चाहिँ थिएन। यो क्षमता भनेको धेरैमा हुँदैन, उहाँमा त्यो थियो, क्षमता थियो। र कहिले कहिले त हामीलाई बोलाएर, मलाई बोलाएर उहाँले कहिले कहिले ल प्रकाशजी यस्तो यस्तो गर्नु लाग्छौँ, तपाईँको विचार के छ, के होला भनेर सोध्नु पनि हुन्थ्यो। मैले उहाँलाई एकदमै काबिल मैले पाएको शास्त्रीय दृष्टिकोणले पनि, किनभने 2008 को यो ग्रेट रिसेसन जुन भयो संसारमा, त्यसको बारेमा एउटा गोष्ठी भएको थियो, ठुलो अन्तर्राष्ट्रिय गोष्ठी भएको थियो। त्यो गोष्ठीमा उहाँले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको थियो साह्रै नै प्रभावकारी थियो। र राजनीतिक दृष्टिकोणले त एउटा क्षमता भएकै मान्छे हो। क्षमता यो मानेमा कि उहाँले आफ्नो पार्टीलाई जनतासित जोड्ने केही नारा र जुन केही कार्यक्रम गर्नुभयो त्यो मैले अहिलेसम्म कसैले गर्नु देखेको छैन, गरेको देखेको छैन अथवा गर्न सकेको पनि देखेको छैन। उहाँ 1994मा मनमोहनजी प्रधानमन्त्री हुँदाखेरि उहाँ अर्थमन्त्री हुनुभयो र त्यो अर्थमन्त्री हुँदाखेरि मैले एउटा के देखेँ भने उहाँको प्राइभेट सेक्टरसित पनि सम्बन्ध राम्रो थियो। उनीहरूले भनेको कुरा पनि त्यत्तिकै सुन्ने, नेपालको प्राइभेट सेक्टरले भनेको कुरा सुन्न सक्ने, मैले जानेको छु भनेर दम्ब नगर्ने, ल भन्नुहोस् तपाईँहरूको कुरा के हो भनेर, ल ल पर्दैन तपाईँको कुरा मैले बुझेँ जानुहोस्, त्यो होइन। त्यो एउटा चरित्र पऱ्यो भने आफूलाई करेक्सन गर्ने एउटा चरित्र थियो भने अर्को राजनैतिक रूपमा जुन उहाँले तपाईँको यो ज्येष्ठ नागरिकलाई 100 रुपियाँ दाम दिने जुन सुरक्षाको कुरा ल्याउनु भयो नि, उहाँले ल्याएको जस्तो लाग्छ मलाई, त्यही बेलामा आएको। त्यो वास्तवमा एउटा पिपलसित कनेक्ट गराउनको लागि एउटा साह्रै प्रभावकारी नारा पनि थियो र कार्यक्रम पनि थियो। नारा कि यो पार्टीले केयर गर्छ ज्येष्ठ नागरिकको लागि भन्ने कुरा, र कार्यक्रम त्यो नारा मात्रै तुरुन्त अर्को वर्षदेखि बजेटबाट त्यो पैसा पनि जान थाल्यो। त्यसले गर्दा मान्छेमा राजनीति र जनतालाई जोड्ने काममा उहाँको सिप भनेको मैले त्यही थियो। त्यस्तै उहाँले बिल्ड your own village भनेर आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन ल्याउनु भयो, जनतासित राजनीतिलाई जोड्ने, पार्टीलाई राजनीतिसँग जोड्ने एउटा कार्यक्रमको हिसाबले त्यो एउटा कोसे ढुङ्गा थियो। आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने कार्यक्रमबाट 3 लाख जाँदाखेरि त त्यो त केही पनि रिसोर्सेस नभएको गाउँ विकास समितिहरूलाई 3 लाख जाँदाखेरि त धेरै भयो। ओहो भन्दाखेरि ल तिमीहरू काम गर्छौ भने हामी पैसा दिन्छौँ, गर काम भनेर त्यो विश्वास गर्न सक्ने जुन उहाँले क्षमता देखाउनु भयो, पैसा दिएर विश्वास गर्न सक्ने, त्यो चाहिँ मैले देख्दाखेरि राजनीतिक रूपमा एउटा ठुलो उहाँले योगदान गर्नुभएको हो। र नेपालको पोलिटिकल एभोल्युसनको क्रममा यी दुईटा कार्यक्रमहरूलाई मलाई लाग्छ यिनीहरू हामीले निष्पक्ष भएर भन्नुपर्छ, यी दुईटा कार्यक्रमहरूलाई सधैँ जनताले सम्झने सक्छ। हामी उहाँलाई भन्थ्यौँ कि तपाईँ त प्रगतिशील उदारवादी हो, अझ त्यसलाई त्यो तपाईँलाई त्यो शब्द चित्त बुझ्दैन भने सोसल लिबरल हो तपाईँ, डेमोक्रेटिक सोसलिस्ट पनि होइन। डेमोक्रेटिक सोसलिस्ट र सोसल लिबरलमा धेरै फरक छ, तपाईँ सोसल लिबरल हो भन्दा यस्तै हाम्रा तर्कहरू हुन्थे र त्यसमा बडो चासो लिएर बडो दृष्टिकोण लिएर उहाँ हामीसित तर्कहरू गर्नुहुन्थ्यो। त्यो मानेमा एउटा चिन्तकको रूपमा मैले उहाँलाई पाएको हुँ मित्रहरू।
कार्यक्रममा सभापतिको आसनबाट बोल्दै फाउन्डेसनका अध्यक्ष तथा स्वर्गीय अधिकारीकी धर्मपत्नी सविता अधिकारीले स्वर्गीय नेता अधिकारीको चिन्तन र कार्यशैलीलाई अनुसरण गर्न सकेको खण्डमा राजनीतिक नेतृत्व र अन्य नेताहरूले समेत सफलता हासिल गर्न सक्ने धारणा राख्नुभएको थियो।
कार्यक्रममा उपस्थित पार्टीका नेताहरू, माननीय मन्त्रीहरू तथा सांसदहरू, जनवर्गीय सङ्गठनका नेताहरू, विशिष्ट व्यक्तित्वहरू, पत्रकार बन्धुहरू तथा यस फाउन्डेसनका सल्लाहकार र सदस्य सबैमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपालको वाम लोकतान्त्रिक आन्दोलनमा 6 दशकभन्दा लामो समय सक्रिय रहनुभएका आदरणीय नेता उहाँले नेपाली कम्युनिस्ट आन्दोलनमा सक्रिय भएर मुलुकको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा गर्नुभएको योगदान सबैका सामु खुला किताब जस्तै छ। उक्त योगदानलाई चिरस्थायी बनाउने, भावी पुस्तालाई समेत जानकारी गराउने र मुलुकको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउने उद्देश्यले हामीले यो गएको साउन महिनामा भरतमोहन अधिकारी स्मृति फाउन्डेसनको स्थापना गरेका हौँ। आज यही फाउन्डेसनको आयोजनामा यो कार्यक्रम गरेका छौँ। भरतमोहन अधिकारीलाई मैले जतिकै यहाँ उपस्थित सबै महानुभावहरूले चिन्नु र जान्नु भएको छ। मैले यहाँ धेरै बताइरहनु पर्दैन। आजको यस पहिलो पूर्ण तिथिमा यहाँ हामी सबैले स्मरण गर्नै पर्छ कि उहाँले जीवनको अन्तिम क्षणसम्म देश र जनताको उन्नति, प्रगति र भलाइको लागि आफ्ना सारा बल बर्गत खर्चनुभयो। मुलुकको डरलाग्दो बनेको गरिबी, अभाव र पछौटेपनको समाप्त गर्न मुलुकको आर्थिक विकासलाई नै पहिलो एजेन्डा बनाउनु पर्छ भनेर उहाँ निरन्तर लागिरहनुभयो। पार्टीको नीति गरिब, किसान, सुकुम्बासी, महिला, दलित, जनजाति र पछाडि परेका जनसमुदायको जीवनस्तर उकास्नका विभिन्न कार्यक्रमहरू ल्याउनु भयो। वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ, सुत्केरी भत्ता जस्ता केही कार्यक्रम यसका उदाहरण हुन्। गाउँको विकास नभई मुलुकको विकास हुँदैन र गरिब जनताको गोजीमा पैसा पुग्ने कार्यक्रम नबनाई गरिबी निवारण हुँदैन भनेर उहाँ जहिले पनि भन्नुहुन्थ्यो। पछिल्लो कालखण्डमा मुलुकका दुई ठुला कम्युनिस्ट पार्टीको एकता हुँदा उहाँ अत्यन्त आशावादी हुनुहुन्थ्यो। आजको दिन मैले यहाँ भन्नै पर्छ, लामो राजनीतिक अनुभव सँगाल्नुभएका भरतमोहन अधिकारीको मैले उल्लेख गरेका सपना साकार पार्न तपाईँ नेताहरूले व्यक्तिगत स्वार्थ छाडेर एकमना एकताका साथ अगाडि बढ्नुहोस्।
म यहाँ उपस्थित सबै महानुभावहरूमा पनि के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी कोही पनि व्यक्तिका पछाडि नलागी विधि र पद्धतिका पछि लाग्दै नेतालाई खबरदारी गरौँ।
कार्यक्रममा प्रतिष्ठानका सदस्य खम्ब खत्रीले स्वर्गीय नेता अधिकारीको व्यक्तित्व एवं कृतित्वका बारेमा प्रकाश पार्नुभएको थियो।
मलाई लाग्छ उहाँ राणाकालको एउटा मालको हाकिमको छोरा, सम्पन्न परिवारको छोरा, र हामीले देख्दा पनि उहाँको परिवार खानदान हेऱ्यो भने काठमाडौँमा एउटा घर बनाउन नसक्ने परिवार लाग्दैन थियो मलाई। तर उहाँले जीवनको अन्तिम क्षणमा सानेपा एउटा सामान्य घरमा किन्नुभयो र त्यहाँ बस्नुभयो। उहाँले भन्नुहुन्थ्यो हामीलाई भेटघाट हुँदाखेरि उहाँ नेता मात्रै होइन, एउटा असल गुरु हो पनि भन्ने हामीलाई लाग्थ्यो।
सोही अवसरमा नेकपा अध्यक्ष दाहाल र नेता लोहनीले हाम्रो नजरमा भरतमोहन अधिकारी नामक पुस्तकको विमोचन समेत गर्नुभएको थियो। पुस्तक विमोचन हुनुअघि भरतमोहन अधिकारी स्मृति फाउन्डेसनका महासचिव डाक्टर पदमप्रसाद खतिवड़ाले पुस्तकमा विभिन्न व्यक्तित्वको लेखसहित राजनीतिक खण्ड, अर्थखण्ड, उद्योग खण्ड, सहकारी खण्ड, वैचारिक खण्ड समावेश रहेको भन्दै पुस्तक इतिहासको दस्तावेज र प्रेरणाको स्रोत बन्ने टिप्पणी गर्नुभएको थियो।
भरतमोहन अधिकारीको त्यो अन्तर्वार्ताबाट यो पुस्तकको सुरुवात गरेका छौँ। यो पुस्तकलाई हामीले विभिन्न भागमा बाँडेर आदरणीय नेताहरू र विज्ञहरू, पूर्व अर्थमन्त्रीहरू, पूर्व नेपाल सरकारका विशिष्ट ओहदामा रहनुभएका व्यक्तित्व, पूर्व राजदूतहरू सबैका लेख रचनाहरूलाई यसमा समावेश गर्ने हामीले प्रयास गरेका छौँ। राजनीतिक खण्डबाट यसको सुरुवात हामीले गरेका छौँ। जस्तो भरतमोहन अधिकारीलाई सम्झँदा भनेर झलनाथ खनाल नेकपाका वरिष्ठ नेताले लेख्नुभएको छ। त्योभन्दा अगाडि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। महामहिम राष्ट्रपतिज्यूले शुभकामना दिनुभएको छ यस पुस्तकमा। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको शुभकामना यसमा रहेको छ। त्यस्तै नेपाली कङ्ग्रेसका सभापतिज्यूको शुभकामना यसमा रहेको छ। राजनीतिक खण्ड अन्तर्गत नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको लेख पनि हामीले पाएका छौँ। हामीले अनुरोध गऱ्यौँ, उहाँले पठाइदिनु भयो। कृष्ण आचार्यज्यूको लेख यसमा छ। परिपक्व राजनीतिक विचारको रूपमा भरतमोहन अधिकारीलाई उहाँले सम्झिनु भएको छ। त्यस्तै आजका उद्घोषक हुनुहुन्छ शान्ति अधिकारीको पनि यसमा लेख छ। यसरी हामीले हाम्रो नजरमा भरतमोहन अधिकारी भनेर यसमा राख्ने प्रयास गरेका छौँ र केही प्राज्ञिक तथा सैद्धान्तिक खण्ड भनेर पनि हामीले यसमा समावेश गर्ने कोसिस गरेका छौँ।
त्यसो त हामीले कार्यक्रममा उपस्थित उहाँका परिवारजन लगायतसँग स्वर्गीय अधिकारीप्रतिको धारणा बुझ्ने प्रयास गरेका थियौं, जसमा उहाँहरूको प्रतिक्रिया यस्तो रहेको छ।
जसरी उहाँले देश जनतालाई माया गर्नुहुन्थ्यो, हामी छोरीहरू तिनजना थियौँ, हामी उहाँको तिनजना सन्तान हो, छोरी छोरी। उहाँले चाहिँ सानैदेखि हामीलाई अत्यन्तै धेरै माया गर्ने र हाम्रो हरेक कुरा चाहिँ विचार गर्ने, एकदम सानो सानो कुरा पनि विचार गर्ने, जीवनको लास्टसम्म पनि उहाँले चाहिँ एकदम सानो सानो कुरामा पनि ख्याल गर्ने, माया गर्ने, कहिले आउँछस् भन्ने, बोलाउने, सँगै बसेर चिया खाउँ न भन्ने, त्यस्तो किसिमको उहाँको एकदम छोराछोरीलाई खोजिरहने चाहिँ उहाँको एकदम धेरै छोराछोरीसँग बस्न पाए, कुरा गर्न पाए र एकछिन टाइम बिताउन पाए उहाँ एकदम खुसी हुनुहुन्थ्यो। हामीलाई त उहाँले जे गर्नुभयो हामीले सधैँ हामीलाई उहाँलाई धेरै रेस्पेक्टले हेर्थ्यौँ, किनभने उहाँले हामीलाई धेरै कुरा सिकाउनु भयो। जस्तै सादा जीवन उच्च विचार राख्नुपर्छ, देखावटीपना गर्नु हुँदैन, आफूले चाहिँ मेहनतले काम गर्नुपर्छ र सधैँ सबै जनताको लागि समर्पित भएर आफूले आफ्नो जे काम कर्म गरे पनि चाहिँ अन्तमा गएर चाहिँ कन्ट्रिब्युट चाहिँ सोसाइटीको लागि केही कन्ट्रिब्युट गरेर जानुपर्छ भन्ने चाहिँ उहाँले सधैँ हामी छोरीहरूलाई चाहिँ भन्ने गर्नुहुन्थ्यो। त्यही अनुसार चाहिँ म पनि आजकल अलिकति चाहिँ यो एउटा मेरो पनि आफ्नो व्यवसाय छ, त्यसमा पनि म चाहिँ अलिकति समाजसेवातिर पनि लाग्दै गरेको छु।
त्यस्तो किसिमको कोही रिस एबी गर्ने चाहिँ त्यस्तो किसिमको स्वभाव छैन। देशमा कसरी चाहिँ मैले चाहिँ बारम्बार भनिरहेछु, गरिबी चाहिँ हटाउने कुरामा उहाँको चाहिँ कसरी चाहिँ मैले बजेटमा त्यही सबभन्दा मुख्य कुरा चाहिँ त्यसैमा चाहिँ ऊ लाग्छ। र मलाई पनि भन्नुहुन्छ कसरी यो चाहिँ के के हो, यो गरिबी ज्यादै हामी कहाँ छ, जस्तो टालेको लुगा नलाउने छँदै छैन। 46 साल बादमा मात्रै चाहिँ स्वतन्त्र भएपछि मात्रै टालेको लुगा लगाउने बन्नुभयो, जुन स्वतन्त्र भयो त्यस्तो देश चाहिँ माने राणाकालमा भनौँ या राणाकालपछि चाहिँ जुन चाहिँ तपाईँको 30 वर्षसम्मको चाहिँ भने यो पञ्चायत व्यवस्था भनौँ, त्यसले गर्दा पनि चाहिँ संसार चाहिँ जनताले देख्नु पाएन। त्यसले चाहिँ उहाँहरूले चाहिँ यति राम्रो चाहिँ भने स्वभावबाट गर्नुभयो, मलाई धेरै चित्त बुझेको छ र म पनि यसैको साथमा लागेको छु।
स्वर्गीय भरतमोहन अधिकारी सामाजिक परिवर्तन, राजनीतिक परिवर्तन र देशलाई विकासको गतिमा लैजान सधैँ दृढ सङ्कल्पित हुनुहुन्थ्यो। कुनै पनि समस्यादेखि चाहिँ नडराउने र नआत्तिने निरन्तर अथक योद्धा हुनुहुन्थ्यो र आजको दिनमा उहाँबाट देश र जनता बाहेक आफू देश र जनता बीचमै रहने सोचको साथ सबै अगाडि बढ्नु नै सबैभन्दा उपयुक्त बाटो हो भन्ने मलाई लाग्छ र उहाँबाट प्राप्त गर्ने शिक्षा पनि मैले त्यही ठानेको छु।
सामाजिक पक्षमा उहाँले ज्येष्ठ नागरिकहरूको हक अधिकार र उनीहरूको सुखी जीवन यापन गर्ने बारेमा उहाँले धेरै कामहरू गर्नुभएको छ र ज्येष्ठ नागरिकहरूलाई भेला गर्ने, ज्येष्ठ नागरिकको हक अधिकारको बारेमा सम्बन्धित निकायमा बोलिदिने र ज्येष्ठ नागरिकहरूलाई भेला गराएर उहाँले हरेक वर्ष विराटनगरमा गर्नुभयो। अनि त्यसपछि यही सभागृहमा पनि बृहत राष्ट्रिय ज्येष्ठ नागरिक सम्मेलन पनि गर्नुभयो र ज्येष्ठ नागरिकको हक अधिकार र हितको लागि उहाँले धेरै काम गर्नुभएको छ र सामाजिक पक्षमा उहाँको बुलन्द अभियानलाई म बडा स्मरण गर्न चाहन्छु र उहाँ जस्तो राजनीतिक व्यक्तित्व त उहाँ प्रखर हुनुहुन्थ्यो नै, त्यसपछि सामाजिक पक्षमा पनि उहाँको त्यति नै विशेष राखेर सामाजिक कार्य पक्षमा लाग्नुभएको हुनाले ज्येष्ठ नागरिक हक अधिकारको एउटा नेतृत्व गर्ने व्यक्तित्व हुनुहुन्थ्यो।